आउनुस् अब यो संकल्प प्रस्तावका बारेमा एनालाइसिस गरौँ। प्रस्ताव एनालाइसिस गर्न प्रस्तावक मध्ये एक नेपाली काङ्ग्रेसकी सांसद डिला सङ्ग्रौला पन्त आज हामीसँग हुनुहुन्छ।
यो हामीले किन गर्यौँ, के कारणको माग तीन चारवटा छ। पहिला चाहिँ यो हाम्रो जुन संविधानले धारा 38 ले समानताको हक भन्छ हैन, समानुपातिक समावेशी प्रतिनिधित्व भन्छ। कुनै पनि महिला बालबालिकामाथि यौन दुराचार, व्यभिचार, लैङ्गिक विभेद गर्न पाइँदैन भन्छ कि हैन। कानुनले पनि यो हदम्याद चाहिँ अहिले चाहिँ नयाँ मुलुकको ऐन अपराध संहिताले पनि 1 वर्ष भनेर राख्यो। तर पीडितहरू पीडा सहेर बसे, उनले धेरै वर्ष पछाडि आइकन आँट गरेर साहस गरेर हैन त्यो सबै कुरा सहेर मलाई जबरजस्ती करनी र यौन हिंसा भएको हो भन्दै गर्दा अब यो हदम्याद कटिसक्यो, यसमा उजुरी हुनुहुँदैन, सुनवाई हुँदैन भन्दा पीडित कहाँ जाने? यो कुरालाई हामीले आत्मसात गरिकन यो भएको हदम्यादलाई हटाउनु पर्यो र पीडितले जहिले महसुस गर्छ, हिंसाको जहिले महसुस गर्छ उहिले मुख खोल्नुपर्छ, त्यही बेला दर्ता हुनुपर्छ र यो केस चाहिँ हेरिनुपर्छ भनेर पहिलो हाम्रो आधार हो। दोस्रो, यो घटनामा के छ भने घटना त घट्यो, न्यायिक प्रणाली झन्झटिलो छ, द्रुत न्यायिक प्रणाली पनि छैन हैन, लामो समय लड्न पनि एकदम गाह्रो छ कि यो अर्थको हैन, वकिल लाउनु पर्यो, आर्थिक रूपले पनि आफू सबल हुनु पर्यो, सक्षम हुँदैनन्। त्यसैले गर्दा उनीहरूलाई न्याय मात्रै होइन, क्षतिपूर्तिको व्यवस्था, पुनर्स्थापनको व्यवस्था, शिक्षा स्वास्थ्यको व्यवस्था पनि हुनुपर्छ भनेका छौँ। अर्को हामीले यो किन गर्यौँ भनेपछि यो जति पनि हाम्रा विभेदकारी कानुन छन् कि यो पुनर्वलोकन हुनु पर्यो अब। र चाहिँ जति पनि विभेदमा पिल्सिएका हाम्रा बालबालिका चेलीहरू छन्, महिलाहरू छन्, तिनले अब मुख खोल्नु पर्यो, अगाडि आऊ, फ्रन्ट लाइनमा हामी साथ छौँ, कानुन संशोधन र पुनर्वलोकन गर्नुपर्छ भनेर पनि हामीले अहिले विद्यमान कानुनलाई संशोधनको लागि, हदम्याद हटाउनको लागि पनि यो प्रस्ताव दर्ता गरे हौँ। यो अन्तर्राष्ट्रिय प्र्याक्टिसलाई हामी हेर्ने हो भने संयुक्त राष्ट्रसङ्घले पनि भर्खर के भनेको छ भने अन्तर्राष्ट्रिय मापदण्ड अनुसार तपाईँहरूको यो हदम्याद चाहिँ हटाउनुपर्छ, मापदण्ड कायम गर्नुपर्छ। तपाईँ युकेमा जानुहोस्, क्यानाडामा जानुहोस्, अन्य युरोपियन मुलुकहरूमा जानुहोस्, यस्ता केसमा हदम्यादै लाग्दैन। जुन बेला पीडितले महसुस गर्छ आफूलाई बलात्कार भयो, अब मैले बोल्नुपर्छ, सहनु हुँदैन भन्ने, त्यही बेला नै उसले यो प्रोसेस, कानुनी प्रोसेसमा जान पाउनुपर्छ र चाहिँ मुद्दा दर्ता हुनुपर्छ, उसले न्याय पाउनुपर्छ। यो मापदण्ड अब नेपालले ढिलो भइसक्यो, यो घटनालाई रोक्न सकिँदैन।
हदम्याद पहिला 35 दिन थियो, त्यसले पुगेन भनेर बढाएर 1 वर्ष बनाइयो। अहिले फेरि हदम्याद बढाउने कुरा छ। खासमा समयमा उजुरी आउन नसक्नुमा को दोषी छ त? हाम्रो न्याय प्रणाली, सामाजिक अवस्था वा पीडित डराएरै उजुरी गर्न आउँदैनन् त?
यो दोषी को हो भन्दा यो उजुरी दर्ता गर्नको लागि हाम्रो समाजमा चाहिँ पछौटेपन छ कि हैन, अब गरिब असहाय पनि छन्, न्यायको पहुँच पनि छैन। अब समाजमा के छ भने ओल्लो घर र पल्लो घरमा घटना घटिरहेको हुन्छ, ती जाँदा शिक्षकले विद्यार्थीमाथि गरिरहेको हुन्छ। अब हाड नाता करनीमा पनि यो अपराध बढिरहेछ, मान्छे बोल्नै सक्दैन। अब बोलेर फेरि मुद्दा दर्ता गर्दा पनि त झन्झटिलो छ नि त, लड्नै सकिँदैन। आज एउटा सुन्दरी प्रतियोगितामा गएको होइन भनेको भने त त्यो कन्टेक्समा प्रतिसमा गएको मान्छेले 8 वर्ष पछाडि बोलिरहेछ। अनि स्कुलमा कलेजमा यौन व्यभिचार भयो, दुराचार भयो, यौन शोषण भयो भनेर अहिले बोलिरहेछन्, घटनाका फाइल घुर्दैछन् कि यो दोषी चाहिँ यो अहिले विद्यमान कानुनको झन्डली प्रवृत्ति र मान्छेलाई चाहिँ शोषण दमन सहने र जो बलात्कृत भएको छ समाजले चाहिँ हेयको दृष्टिकोणले हेर्ने कि यही नै दोषी हो।
यति धेरै कारण रहेछ समयमा उजुरी नपर्नुमा। के हदम्याद बढाउँदैमा यी सबै समस्या समाधान हुन्छ त? हदम्याद बढाउने कानुनी उपायसँगै न्याय प्रणाली, सामाजिक अवस्था र पीडितको अवस्थाका बारेमा पनि सम्बोधन गर्ने कार्यक्रम राज्यसँग हुनु आवश्यक छ।
प्रतिवेदनले के देखाछ भने 50% चाहिँ बलात्कारको घटना चाहिँ प्रहरीमा उजुरी दिन जान्छन् रे, 50%ले सहेर बस्छन् रे। यसको कारक तत्त्व भनेको समाज पनि हो हैन, मैले गरिबी पनि हो, सामाजिक परिवेश पनि हो हैन, त्यो खालको शोषण दमन र महिलालाई हेर्ने लैङ्गिक विभेदको दृष्टिकोण पनि हो। अब एकातर्फ हदम्याद पनि बढाउनु पर्यो, मैले अघि नै भनिहालेँ, पीडितको पुनर्स्थापना पनि भयो।
र त्यस्तो खालको चाहिँ आय आर्जनको पाटो, आत्मनिर्भरको पाटो, सशक्तिकरणका कार्यक्रमहरू पनि हामीले त्यो वर्ग अहिले हेर्दा चाहिँ तल्लो वर्गमै बेसी भइरहेछ कि जसले चाहिँ कानुन समक्ष पहुँचै छैन, लड्नै सक्दैनन्, वकिल लाउनै सक्दैनन्, समाजले हे दृष्टिकोणले हेर्छ। कति वर्षसम्म मुद्दा खेप्ने, 5 वर्ष, 4 वर्ष, यस्तो लामो कानुनी प्रक्रिया छ। त्यस कारणले दोषी कानुन मात्रै होइन, दोषी समाज पनि हो, परिवार पनि हो। त्यो समाजको चाहिँ यो आपराधिक मानसिकता हो। यो सबै परिवेशबाट चाहिँ मनोवैज्ञानिक ढङ्गले पनि यसको विश्लेषण गर्नुपर्छ। राज्यले पनि त्यसका राहतका प्याकेजहरू ल्याउनुपर्छ।
सङ्कल्प प्रस्ताव अब कहिले छलफलमा जान्छ र यसको परिणाम के हुन्छ? किनकि विगतमा पनि यस्ता धेरै प्रस्ताव दर्ता भए, तर तात्विक भिन्नता भने केही पनि पाइएको छैन। विशेष गरेर बलात्कार सम्बन्धी सङ्कल्प प्रस्तावमा यो पहिलो भए पनि अन्य सङ्कल्प प्रस्तावहरू जुन धेरै महत्त्वका हुन्छन् त्यसमा छलफल भएको अथवा कुनै त छलफल नै नभएको र छलफल भए पनि तात्विक फरक नपरेको अवस्था रहेका छन्।
सरकारले नै चाहेको छ यो, हामीले दबाबै दिइसक्यौँ। अब यो सत्तापक्ष प्रतिपक्षको कुरै छैन। तपाईँले महिला समितिमा देख्नुभयो नि त, हरेक एमपीहरूले यो हदम्याद चाहिँ अब हटाउनुपर्छ, अब हुँदैन, नत्र अपराधको प्रवृत्ति बढिरहन्छ, पीडितले न्याय पाउँदैन, यो हाम्रा छोरी चेली नाबालकहरू बलात्कृत हुने चाहिँ घटना चाहिँ बढिरहन्छ, उनले सहेर बस्न बाध्य हुन्छन् भनेर समितिले पनि त सरकारलाई निर्देशन दिइसक्यो नि त। हामी एक ठाउँमा छौँ, अब हामी विधायिका हो, कानुन बनाउने थलोमा छौँ, अनि कानुन समय सापेक्ष परिमार्जन नगर्ने, बालबालिका वस्तु हो यो। अपराधीकरण र मानवता विरोधी जर्जर र आपराधिक घटनालाई चाहिँ एउटा कानुनको दायरामा ल्याउन पनि हदम्याद चाहिँ हटाउनुपर्छ भन्ने।
अन्त्यमा जाँदा जाँदै एउटा कुरा गरिहालौँ। सञ्चार माध्यममा वा कतै पनि पोस्टर, फोटो वा भिडियो बनाउँदा यौन हिंसामा परेका व्यक्ति कमजोर देखिएको, महिलालाई माथिबाट हातको पन्जाले दबाउन खोजेको, मुख थुनेको वा खुट्टाको पैतलाले कुल्चन खोजेका जस्ता दृश्यहरू हुन्छन्। यस्ता दृश्यले प्रभावितलाई झन कमजोर देखाउने भएकाले हिंसामा परेका मानिसलाई थप कमजोर देखाउने भन्दा उनीहरूलाई सशक्त र बलियो तथा पीडक वा अपराधीलाई कमजोर देखाउने खालको दृश्य राख्न सके एकदमै राम्रो हुन्छ, किनकि यसले प्रभावितमा आत्मबल र ऊर्जा प्रदान गर्नेछ। यसका लागि सरकारी संयन्त्र नै गम्भीर हुन जरुरी।